दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। दोस्रो लटको मन्त्री परिषद विस्तार गर्ने तयारीमा प्रधानमन्त्री सुशीला कार्की। को को भन्दैछन् त दोस्रो लटमा मन्त्रीहरू? यी युवा मन्त्रीहरूले अब देश बनाउँछन् भन्ने आशा जागेको जिकुर। जेनजीले तहसनहस पारेको प्रमुख तीन दलका मुख्यालय। जेनजी आन्दोलनको सबैभन्दा धेरै नकारात्मक प्रभाव सूर्य विनायकमा। कारागारबाट भागेका 7 कैदी झापाबाट पक्राउ। अब्बल विद्यार्थीहरूको सुझाव। कारागारबाट भागेकालाई भटाभट पक्राउ गर्दै ठूलो विध्वंस हुँदा पनि नचेतेका देउवा, ओली र प्रचण्डलाई अब के गर्ने? दलको नेतृत्व सकिँदै जाँदा पनि सच्चिने छैन लक्षण। जेनजी आन्दोलनसँग संलग्न भएको आरोपमा एकजनामाथि खुकुरी प्रहार। सरस्वती 24 घण्टा कुशल व्यवस्थापकको काँधमा अर्थतन्त्रको बागडोर। संविधान दिवस अघि शोक बिदा। अग्रज पुस्ता पार्टी नेतृत्वबाट बिदा नभए विद्रोह हुन्छ, सुदन किराँतीको चेतावनी। झुम्का कारागारबाट भागेका 705 कैदी बन्दी पक्राउ। तीन नेताले राजनीतिबाट सन्यास लिनुपर्छ, व्यक्तिगत स्वार्थमा धोका दिन पाइँदैन, बलराम केसीको भनाई। सरस्वती 24 घण्टामा के के भयो त नेपालमा? एमाले तत्काल ओलीको विकल्प नखोज्ने, आन्दोलनमा पनि नजाने। नेताहरूलाई जिम्मेवारी परित्याग गरी अभिभावकत्व लिन सुदन किराँतीको आग्रह। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना। सुनसरीबाट 705 कैदीबन्दी पक्राउ। एमालेको अठोट खरानीमाथि उभिएर संविधान दिवस मनाउँदै निर्वाचनको तयारीमा लाग्छौं। प्रदर्शनकारीको निशानामै थिएन सुर्खेतको लेखा नियन्त्रण कार्यालय। दर्शकबिन, अब भने पुरा समाचार। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अहिले नेपाली सेनाको जङ्गी अड्डाको कडा सुरक्षाका घेरामा छन्। उनलाई कहाँ राखिएको छ भनेर समेत सेनाले सार्वजनिक गरेको छैन। उनको अवस्था सार्वजनिक गर्नुपर्ने माग पनि कतैबाट भएको छैन। देशभर 8 लाख सङ्गठित सदस्य छन् भनेर दावी गर्ने एमालेमा आफ्ना अध्यक्षको खोजी किन नभइरहेको होला? ओली दोस्रो पटक पनि दुई तिहाईको प्रधानमन्त्री भएका थिए। काङ्ग्रेस र एमाले जस्ता दुई ठूला शक्ति मिलेर सरकार चलाइरहेका थिए। नेपालको राजनीतिक इतिहासमा यो दुर्लभ अवसर पनि थियो, तर उनी बालुवाटारको सरकारी निवासबाटै लखटिए, हेलिकप्टर मगाएर भाग्नुपर्ने अवस्था बन्यो। यति मात्र होइन, उनकै कारणले इतिहासमा कहिले नभएको क्षति यसपालि भोग्नु पर्यो। सिंहदरबारदेखि सर्वोच्च अदालत र शीतल निवासलाई खरानी बनाउन कुनै देशको शत्रु सेना आउनु परेन। युक्रेन र प्यालेस्टाइनको हालतमा नेपालले आफ्नो मुलुकलाई बनाइदिए। कुनै तालिबानले तालिम प्राप्त लडाकु तयार पार्नु परेन। नेपाली युवाको आक्रोशले नै यो विध्वंसको बिगुल फुके। ओलीप्रति जनताको आक्रोश कति थियो भन्ने हेरौँ न एकपटक। उनको सरकारी निवास रहेन, सिंहदरबारको कार्यालय बाँकी रहेन, च्यासलको पार्टी कार्यालय बाँकी रहेन, बालकोटको निवास, झापाको घर धेरै ध्वस्त पारियो। यतिले नपुगेर उनी जोडिएको गोदावरीको सनराइजर हलदेखि दमकको भ्यू टावर समेत क्षणभरमै खरानीमा परिणत भए। ओलीकै नाम जोडिएका कारणले देशभरिका भाटभटेनी स्टोरहरू खरानी भए। यता काङ्ग्रेसका सभापति शेरबहादुर देउवा दम्पतिको हालत पनि त्यस्तै भएको छ। कुनै पनि नेपाली नेताले नबेरेको कुटपिट, लछार पछार र सार्वजनिक बेइज्जती बेहोरे। उनीहरूको पहिलो पनि अहिलेसम्मको अवस्था अज्ञात नै रहेको छ। बुढा नीलकण्ठ दरबार खण्डर बन्न पुगेको छ। काङ्ग्रेसका पार्टी कार्यालयहरू ध्वस्त पारिएका छन्। प्रचण्ड र उनकी छोरी गङ्गा दाहालको निवास पनि पेरिसडाँडा स्थित पार्टी कार्यालयको हालत पनि उस्तै रहेको छ। यो हालत हुँदा पनि उनीहरूको सुरक्षा दिन सुरक्षा निकायहरू असफल भए। उनीहरूकै सुरक्षाका लागि कुनै कार्यकर्ता प्रतिकारमा उत्रिएनन्। उनीहरूसँग जोडिएका कुनै स्वार्थ समूह जोगाउन उनी अगाडि सरेनन्। यी दलहरूका अन्य मुख्य पदमा भएका नेताहरूको हालत पनि यस्तै रहेको छ। यति ठुलो विध्वंससँगै साथ जोडिएका छिमेकीले समेत यसो नगर्नु हुँदैन भनेर एक शब्द भनेको देखिएन। फलानुको घर यही हो भनेर छतबाट औल्याएर देखाएका दृश्य देख्नु परेको छ। जबकि 2046 सालदेखि 2063 मा भएका आन्दोलनहरूमा प्रहरीले यिनै दलका नेता र कार्यकर्तालाई टियर ग्यास फाल्दा स्थानीयले पानी खनाइदिएर आन्दोलनकारीले बचाउने गर्दथे, आश्रय दिएर लुकाउँथे, सुरक्षाकर्मीलाई भगाउँथे। आखिर यो अवस्था किन आएको हो? विभिन्न शक्ति केन्द्रको घुसपेट पनि भयो नहोला, तर यसको आधारभूमि तयार गरिदिने काम स्वयं नेताहरूले नै गरेका हुन्। वयोवृद्ध अवस्थामा पनि पार्टी र सरकारमा सिट नछान्ने, आफन्तहरूलाई मात्र पोस्ने, स्वार्थ समूहसँग साँठगाँठ गर्ने, जनताका छोराछोरीलाई एक अर्का विरुद्ध भिडाउने, तर आफू चाहिँ आज एउटासँग र भोलि अर्कोसँग गठबन्धन गर्ने हरकतबाट युवा पुस्ता आजित भएको थियो। उनीहरूले के मात्र गरेनन्, जनताले बारम्बार चेतावनीको घन्टी बजाएका हुन्। 2079 को स्थानीय निर्वाचनमा पनि संकेत गरेका हुन्। बालेन हर्क र गोपीहरूलाई जिताएर तैपनि नेताले चेतेनन्। आम निर्वाचनमा स्वतन्त्र पार्टीलाई पनि ठूला दलहरूले सन्देश दिएका हुन्। विभिन्न ठाउँमा नेताहरूमाथि चप्पल र थप्पड पनि प्रहार भएकै हुन्। त्यसबाट पनि पाठ सिकेनन्। अन्तत देश नै खरानी पार्न प्रचण्ड, शेरबहादुर देउवा र केपी शर्मा ओलीको then रहेको छ। हुँदा पनि यी ठूला दल र यिनका नेताहरू आत्मसमीक्षा गर्न तयार भएका छैनन्। आफू हद हुँदासम्म देशमा खरानी बाहेक अरू केही बाँकी नरहोस्, तर पद छाडिन्न भन्ने हिसाबले उनीहरू अड्डी कसिरहेका छन्। कसैले जनतासँग माफी मागेका छैनन्, कसैले पनि विध्वंसको जिम्मेवारी लिएका छैनन्, कसैले युवा आएर पार्टी जोगाऊ भनेका छैनन्। आखिर यिनीहरूले खोजेका के हुन्? अब देशको खरानी पनि बाँकी नराख्ने कसम खाएका छन् देउवा, ओली र प्रचण्डले। यो प्रश्न जताततै उठिराखेको छ। कुलमान घिसिङ लगायतका मन्त्रीहरू नियुक्त, 3 जना मन्त्रीहरू नियुक्त गरेकी प्रधानमन्त्री सुशीला कार्कीले अब युवा मन्त्रीहरूलाई ल्याउने तयारी गरिरहेको खुलासा भएको छ। क्रिकेटर पारस खड्का र सुमना श्रेष्ठ, रमेश खरेल लगायतका नेताहरू अब मन्त्री बन्ने तयारीमा रहेको जानकारी आएको छ। कुन कुन कसरी कुन मन्त्रालय लिएर जान्छन् भन्ने कुरा निर्कुल नभए पनि युवा मन्त्रीहरूलाई ल्याउने गरी छलफल चलिराखेको छ। हेटौडा उपमहानगरपालिका 10 फगेर स्टेट अगाडि सोमबार साँझ करिब 6 बजे खुकुरी प्रहारबाट एकजना व्यक्ति घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता डीएसपी श्यामु हरियालका अनुसार अन्दाजी 34-35 वर्षका मकवानपुर गढी गाउँपालिका 5 निवासी प्रेम घिमिरेमाथि अज्ञात व्यक्तिले खुकुरी प्रहार गरेका हुन्। घिमिरेको अवस्था मध्यम रहेको छ भने थप उपचारका लागि भरतपुर रेफर गरिएको छ। स्थानीयहरूका अनुसार घिमिरे जेनजी आन्दोलनमा सक्रिय रहेको भन्दै विवाद भएको थियो भने केहीले खुकुरी प्रहार गर्ने व्यक्ति एमाले, काङ्ग्रेस र माओवादीसँग जोडिएको दावी गरेका छन्। तर प्रहरीले घटनामा संलग्न व्यक्ति वा समूहको पहिचान पुष्टि गरेको छैन। प्रहरीले दोषी पहिचान र पक्राउका लागि खोजी कार्य तीव्र पारेको छ। माओवादी केन्द्रका नेता सुदन किराँतीले पार्टी नेतृत्वबाट अग्रज पुस्ता बिदा नभए विद्रोह हुने चेतावनी दिएका छन्। जेनजी आन्दोलनपछि सबै प्रमुख दलको नेतृत्व परिवर्तनको आवाज उठिरहेको बेला पूर्व मन्त्री समेत रहेका किराँतीले सामाजिक सञ्जाल मार्फत अहिलेको नेतृत्व पुस्ताले अब बिदा लिनुपर्ने बताएका छन्। इतिहासमा योगदान गर्नुभएका अग्रज नेताहरूलाई सम्मानित भइराख्नु र पार्टीको साख बचाइराख्न जिम्मेवारी परित्याग गरी अभिभावकत्वको भूमिका ग्रहण गर्नु उचित हुनेछ, उनले मंगलबार बिहान सामाजिक सञ्जालमा लेखेका छन्। त्यसो नगरे हाम्रो पुस्ताले उहाँहरू विरुद्ध विद्रोह गर्न बाध्य हुनुपर्नेछ, नत्र जनताले हामीलाई बहिष्कार गर्नेछन्। अब के गरौँ, उनले प्रश्न गरेका छन्। जेनजी पुस्ताले भदौ 23 र 24 गते गरेको विद्रोहले केपी शर्मा ओली नेतृत्वको गठबन्धन सरकार ढल्यो। नेपाली सेनाको मध्यरातमा राष्ट्रपति रामचन्द्र पौडेल र जेनजीको प्रतिनिधि बसेर भदौ 27 गते पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भइसकेको छ। प्रधानमन्त्री कार्कीको सिफारिसमा राष्ट्रपति पौडेल जननिर्वाचित संसद विघटन गरी आगामी फागुन 21 गतेका लागि प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा गरिसकेका छन्। तर प्रमुख राजनीतिक दलहरू काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलले संसद विघटन संविधान सम्मत नभएको बताइराखेका छन्। जेनजीको आन्दोलनबाट देशमा ठूलो जनधनको क्षति भएको छ। यस्तो अवस्थामा मुलुकलाई कसरी अगाडि बढाउने, अन्तरिम सरकारको अधिकार कति हुन्छ, अब के के काम गर्नुपर्छ, यसै विषयमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीसँग हामीले कुराकानी गरेका थियौँ। प्रस्तुत गरिएको कुराकानीमा पूर्व न्यायाधीश केसीसँग के भनेका छन् त? उनले यस्तो बताएका छन्। जेनजी आन्दोलनबाट अहिले देशमा अकल्पनीय परिस्थिति सिर्जना भएको छ। सोही आन्दोलनको बलमा सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको छ। अन्तरिम सरकारले के के काम गर्नु पर्ला? मुलुक अब अगाडि बढिसक्यो। यो देशमा स्थायित्व खोज्ने हो भने अहिले गठन भएको सरकारलाई हामीले खलबल्याउने काम गर्नु हुँदैन। यस्तो सङ्क्रमणको अवस्थामा जे पनि हुन सक्थ्यो, त्यसका बावजुद अहिले नागरिक सरकार बनेको छ। त्यसमा पनि हामीले अवरोध गर्यौँ वा प्रधानमन्त्री मन्त्रीको लोभमा सरकारलाई टिक्न दिँदैनौँ र चुनाव हुन दिँदैनौँ भने शिक्षित मान्छे र अवसरवादीमा फरक के भयो र? सरकार बन्न नसकेको भए सेना परिचालन भइरहन्थ्यो होला, देशमा रक्तपात मचिन सक्ने खतरा हुन्थ्यो, सङ्क्रमणकालको घोषणा गर्नुपर्ने अवस्था आउन सक्थ्यो, उनले बताएका छन्। सङ्क्रमणकाल घोषणा गरेपछि तपाईँ हामी मुभ गर्न पाउँदैनथ्यौँ, विकास कार्यक्रम अगाडि जान पाउँछ। त्यस्तो अवस्थामा फेरि देश अनिश्चितकालीन सङ्कटकालमा जान्छ अनि यसलाई निम्त्याउनु, मलाई पद चाहिन्छ, मलाई प्रधानमन्त्री चाहिन्छ, मेरो मन्त्री हुनै पर्छ र म संसदमा बस्नुपर्छ भन्ने यो देशमा अहिलेसम्म जे जति संसद भए, जे जति गरे, यो के देशको नागरिकको हैसियतले नै गरे त? नागरिकको हैसियतबाट यति फाइदा लिइसकेपछि फेरि देशमा रक्तपात मचाउने काम गर्नु हुँदैन, उनले बताएका छन्। 6 महिना पनि चास्नी नखाइकन बस्न नसक्ने भएपछि देशमा कसरी अगाडि बढ्ला? हामीले यो देशको माया गर्ने हो भने सरकारलाई चल्न दिनुपर्छ, उनले बताएका छन्।
त विश्वकै छोटो आन्दोलन मार्फत सत्ताबाट अप्रत्याशित बहिर्गमनमा परेका नेकपा एमाले तत्कालीन अध्यक्ष केपी शर्मा ओलीको विकल्प नखोज्ने भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गत साउनको 5 र 6 को केन्द्रीय कमिटी बैठकमा रोकिसकेका ओलीले भदौ 23 र 24 गते जेनजीको आन्दोलनबाट अकल्पनीय धक्का बेहोरेको गोप्य स्थानमा बस्नु परेको छ। जेनजी आन्दोलनको नाममा एमालेको केन्द्रीय कार्यालय सहित देशभरका दर्जनौं भवन ध्वस्त पारिएका छन्। अध्यक्ष ओलीकै भक्तपुरको बालकोट, तेह्रथुम र झापा तिनै स्थानका घरहरू जलाइरहेका छन्। अर्थात् अहिले ओली र एमालेमाथि आइलाग्नेको विपदमा एकैसाथ सबैजना घरबारविहीन भएका छन्। फागुन 23 गते दिउँसो 19 जना प्रदर्शनकारीले ज्यान गुमाएपछि मध्यरातिसम्म राजीनामा नदिने हटमा रहेका प्रधानमन्त्री ओलीले भोलिपल्ट घुँडा टेक्नु पर्यो। फागुन 23 गते सोमबारको क्याबिनेटपछि सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ बालुवाटारमा भनिरहेका थिए, गृहमन्त्रीले राजीनामा दिइसक्नुभयो, प्रधानमन्त्रीले राजीनामा दिने कुरा छैन। त्यसपछि मंगलबार बिहानसम्म प्रधानमन्त्री ओली अडानमै थिए। उनले मंगलबार साँझ सर्वदलीय बैठक राखे, तर उनको सर्वदलीय बैठक अघि नै संसद भवन, सिंहदरबार, शीतल निवासदेखि सयौं सरकारी संरचना ध्वस्त पारियो। खास गरी काङ्ग्रेस, एमाले र माओवादी नेताहरूका घर छानी छानी तोडफोड ध्वस्त बनाइयो। त्यसपछि मंगलबार दिउँसो पदबाट राजीनामा दिएका प्रधानमन्त्री ओली बालुवाटारबाट सेनाको हेलिकप्टर चढेर कतै गए। सम्भवतः सेनाको शिवपुरी ब्यारेक र अन्यत्र कुनै स्थान सुरक्षित स्थानमा। मंगलबार दिउँसो सेनाको हेलिकप्टर चढेर बालुवाटार छाडेका उनले 6 दिन बितिसक्दा पनि कुनै सार्वजनिक वक्तव्य दिएका छैनन्। सामाजिक सञ्जाल फेसबुक सहित बन्द गराएर बसेको सरकारले टिकटकमा जेनजीले छेडेको नेपो बेबिज आन्दोलनबारे सरकार हेपा व्यवहार देखाएको कुरा उनले भदौ 22 गते ललितपुरको गोदावरीमा दिएको भाषणले पुष्टि गर्थ्यो। ओलीले त्यस दिन जेनजीको नाममा घुसपैठीहरूले उपद्रव गर्न सक्ने बताएका थिए। जेनजीलाई हेपा शैलीमा बोलेको ओलीले उनीहरूका आवाजबारे एकपटक पनि छलफलमा चासो देखाएनन्। जिल्ला प्रशासन कार्यालयसँग अनुमति लिएरै कार्यक्रम थालिँदा पनि सरकार गम्भीर थिएन। त्यसैकै परिणामस्वरूप आफ्नो तेस्रो कार्यकालमा एमालेलाई सबैभन्दा संगीन सङ्कटमा पार्दै सरकारबाट ओलीको पतन भएको छ। 6 दिनदेखि ओली कहाँ छन् भन्ने सम्भवतः एमाले महासचिव पोखरेल सहित अवगत होला। एक निमेषमै सबै थोक गुमाएका ओली र गृहमन्त्री रमेश लेखक जेनजी आन्दोलनकारीको निशानामा थिए। त्यही कारणले पनि हुन सक्छ ओलीलाई अहिलेसम्म सेनाले सार्वजनिक गरेको छैन। ओलीले 6 दिनदेखि गुमनाम जीवन बिताइरहँदा अचानक सत्ता गुमाउँदा शिथिल बनेको एमालेका अन्य नेताहरू भने बाहिर निस्कन थालेका छन्। कुनै सेल्टरमा बसेर चारवटा फेसबुक पोस्ट सार्वजनिक गरेको महासचिव पोखरेलले आइतबार राति काठमाडौँको जुम बैठकमा समेत गरेर उपलब्ध स्थायी कमिटी सदस्य, प्रदेश अध्यक्ष र केन्द्रीय कमिटी सदस्यहरूको करिब 200 जनाबीच आइतबार जुम मिटिङ गराएर पोखरेल सोमबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा झुल्किएका थिए। च्यासलमा उनी उपमहासचिव प्रदीप घिवाली, स्थायी कमिटी सदस्य शेरधन राई सहित नेताहरू जम्मा भएका थिए। जहाँ उनले अहिले एमालेको लागि खरानी टकटकाएर उठ्नुको विकल्प नरहेको बताएका थिए। उपमहासचिव प्रदीप घिवालीले पनि त्यही निष्कर्ष सुनाएका छन्। उपमहासचिव पोखरेलले आइतबार राखेको जुम मिटिङमा अहिले नै एमालेको नेतृत्व परिवर्तनबारे सोच्नु हतार हुने बताए। उक्त मिटिङमा सहभागी नेताका अनुसार पोखरेलले अहिले नेतृत्वको विषयमा अझै अल्झिने बेला नभएको निष्कर्ष सुनाएका छन्। अहिले केही साथीहरूले नेतृत्वको कुरा उठाउन थालेका छन्। अहिले नेतृत्वको विषयमा अल्झिनु हुँदैन, तत्काल त्यता नजाउँ, प्रक्रियागत ढङ्गबाट महाधिवेशन गएर त्यो खोज्नु उचित हुन्छ। यसरी माथिको नेतृत्वको विकल्प खोज्न थाल्दा तलैसम्म कमिटी भत्ताभङ्ग हुन्छ भन्ने उहाँको निष्कर्ष थियो। बैठकमा सहभागी एकजना नेताले भने आन्दोलन उठ्नुमा केपी शर्मा ओली र एमाले मात्र कारक तत्त्व हो भन्ने पत्याउन सकिँदैन। हिजो केपी ओली केही नहुँदा पनि दरबार हत्याकाण्ड भएको थियो। त्यसैले हामीले नेतृत्वको विषयमा उचित समयमा सोच्नुपर्छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलहरू सहभागी नभएको उक्त बैठकमा विद्या भण्डारीबारे केही कुरा नउठेको ती नेताले बताएका छन्।